1:54मा हेलिकप्टर त्यहाँबाट उडान भएको र यो चार्टर हेलिकप्टर थियो, चार्टर गरिएको थियो। अमेरिकन नागरिकहरू स्याफ्रुबेसीबाट फर्किने क्रममा हुनुहुन्थ्यो। मुख्य प्रयोजन त्यही प्रयोजनका लागि यहाँबाट चार्टर गरेको रहेछ कुनै ट्राभलले। अमेरिकन नागरिकलाई लिनलाई जाँदै गरेको हेलिकप्टरमा,
अमेरिकन हो कि मन्त्री त्यो चाइनिज?
अमेरिकन नागरिकहरूलाई लिन जाँदै गरेको हेलिकप्टरमा यहाँबाट चाइनिज नागरिकले जाँदै गरेको हेलिकप्टरमा उहाँहरूले त्यो ठाउँ लिएको गएको देखिन्छ।
के होला, जाँदा चाइनिज होला, आउँदा अमेरिकन होला नि।
मुख्य गरी अमेरिकनलाई कैलाश मानसरोवरबाट फर्केका नागरिकलाई लिन गएको देखिन्छ र उहाँहरू चाइनिज नागरिकहरू ट्राभल एजेन्सीकै समन्वयमा चार्टर भएर जाँदै गरेको हेलिकप्टर प्रयोग गरेर उहाँहरू पनि पर्यटकको रूपमा नेपाल आउनुभएको थियो र तीमध्येको एकजना कसैको घरमा अलि चाँडो फर्किनुपर्ने, चाइना फर्किनुपर्ने अवस्था थियो भन्ने कुरा पनि हामीले सुनेका छौँ र स्याफ्रुबेसीबाट चाइनातिरै जाने गरी उहाँहरू जाँदै हुनुहुन्थ्यो। हेलिकप्टर उडेको 3 मिनटपछि सञ्चार सम्पर्क विच्छेद भयो र त्यो सम्पर्क विच्छेद भइसकेपछि त्यहाँबाट आवश्यक ठाउँहरूमा जहाँ जहाँ सम्पर्क हुनुपर्थ्यो हेलिकप्टरको कम्पनीलाई पनि एयर डाइनेस्टीको व्यवस्थापकहरूसँग पनि उहाँहरूले सम्पर्क गर्नुभयो। त्यसै गरी टेक्निकल्ली जहाँ जहाँ सम्पर्क गर्नुपर्ने थियो गर्न थाल्नुभयो। केही समय उहाँहरूको भनाइअनुसार केही समय त्यस्तो नेटवर्क विच्छेद हुन्छ, सञ्चार सम्पर्क विच्छेद हुन्छ, टावरले पनि काम गरेको हुँदैन। कतिपय फ्लाइटहरूमा जस्तो पोखरादेखि जोमसोम जानुपर्दा 7-8 मिनटसम्म बिचमा चाहिँ सम्पर्क विच्छेद हुन सक्छ, हुन्छ भन्नुहुन्छ उहाँहरू। केही बेरसम्म सम्पर्क विच्छेद मात्रै भएको हो भनेर सम्पर्क स्थापित गर्न कोसिस भयो र सम्पर्क हुन नसकेपछि उहाँहरूले थप प्रयास गर्नुभयो र यो ELT भन्ने एउटा एलार्म चाहिँ यहाँ सिस्टममा यसले सङ्केत दिँदो रहेछ कि यदि जहाज हेलिकप्टर ठोकियो भने त्यसले सङ्केत दिँदो रहेछ। त्यो सङ्केत पनि आएन यहाँ, के कारणले आएन अब उहाँहरूले भन्न सक्नु भएन। सङ्केत पनि नआएपछि प्रयास गर्दै जाँदा अब दुर्घटना नै भएको हो कि भन्ने अनुमान लगाउँदै हुनुहुन्थ्यो र उहाँहरूले अरू माध्यमबाट सम्पर्क गर्दै जाँदा त्यहाँ स्थानीयहरूले चाहिँ आवाज आएको, बाक्लो कुहिरो थियो र आवाज आएको भन्ने प्रारम्भमा जानकारी स्थानीयबाट भयो र नुवाकोटको अरू सुरक्षा निकाय प्रहरीबाट पनि र त्यहाँ नजिकै आर्मीको क्याम्पबाट पनि यो TIA स्थित सेनाका मानिसहरूसँग सम्पर्क भयो। त्यसपछि तत्काल उद्धारका लागि भनेर प्रभु यो कम्पनीको हेलिकप्टर पठाइयो। त्यो पनि निकै प्रतिकूल मौसमका कारणले त्यो सम्बन्धित ठाउँमा बस्न सकेन, त्योभन्दा केही माथि गएर बस्यो र त्यो हेलिकप्टर राति फर्किन पनि सकेन। अहिले बिहान मात्रै त्यो हेलिकप्टर फर्केको छ, मौसम एकदमै खराब भएको हिसाबले फर्किन सकेन। आज हामी बिहान जाँदा पनि जाँदा अलि खुला थियो, हामी गाडीकै बाटोबाट गयौँ। फर्किँदा फेरि त्यस्तै मौसम बिग्रिएको अवस्था देखिन्थ्यो। काठमाडौँको मौसम पनि सफा थियो उहाँहरूले भनेअनुसार, स्याफ्रुबेसीको पनि मौसम सफा थियो, त्यहाँनिरको मौसम त्यो पनि एक्कासी बिग्रेको हो कि भन्ने उहाँहरूले अनुमान गर्नुहुन्छ। र त्यसपछि उद्धारका लागि नजिकको प्रहरी गयो, सेना गयो, हेलिकप्टरबाट क्यानको मानिसहरू पनि त्यहाँ जानुभयो र उद्धार गरेर शवहरू ल्याएको कुरा अघि क्यानको डिजीले बताइसक्नु भएको छ। र आज हामी त्यहाँ जाँदाखेरि चाहिँ कस्तो देखिन्थ्यो भनेदेखि त्यो यता फर्किन लागेको जस्तो देखिन्थ्यो। सम्भवतः मौसम बिग्रेर हेलिकप्टरलाई अब फर्काउनुपर्छ भनेर चाहिँ पाइलटले प्रयास गरेको जस्तो देखिन्छ। किनभने यो जुन झोरभन्दा माथि नाका छ, ठ्याक्कै नाका जहाँबाट नुवाकोट सुरु हुन्छ र काठमाडौँ जिल्ला सिद्धिन्छ, त्यो नाकानेरी चोकनेरी जस्तोबाट करिब आधा किलोमिटर अगाडि हामी कच्ची बाटो गयौँ जहाँ दुर्घटनास्थल हो। त्यो ठाउँ चाहिँ अलि होचो छ, होचो भाग भन्ज्याङ जस्तो भागबाट, त्यो भागबाट सम्भवतः आफ्नो रुटमा हेलिकप्टर गयो। फर्किँदाखेरि जान नसकेपछि फर्किने क्रममा चाहिँ देब्रेतिर मोडिँदाखेरि सुरुमा रुखहरू बुट्यानहरू छन्, त्यो रुख बुट्यान चाहिँ देब्रेतिर काटिएको देखिन्छ। त्यसपछि अलि 5 मिटर 7 मिटर अगाडि आएपछि दाहिनेतिर फेरि अरू बुट्यानहरू काटिएको देखिन्छ र त्योभन्दा तल हेलिकप्टर चाहिँ जमिनमा धसिएर जुत्ता खसेका छन्, अरू सामानहरू खसेका छन्, रुखको चाहिँ पातहरू आगोले चाहिँ डढेको छ। करिब 40-50 मिटर तल गएर हेलिकप्टरको पुरा सबै चाहिँ सिँगै हेलिकप्टर खसेको देखिन्छ। हेलिकप्टरको पछिल्लो भाग त अझै पनि नजलेको सिँगै देखिन्छ र लास पनि 2-3 ठाउँबाट उद्धार गरेको, 4 जनाको 5 जनाको लास 2-3 ठाउँबाट उद्धार गरेको भन्ने देखिन्छ। अहिले प्रारम्भिक कुरा यही नै हो। त्यसपछि हामी तुरुन्तै मन्त्री परिषदको बैठक बस्यो। छानबिन जुन जाँचबुझ आयोग त्यो 3 सदस्यीय निर्माण भयो। मन्त्री परिषदमा पनि निकै लामो छलफल भयो र अब हामीले सधैँ यस्तो आयोग बनाइरहने, आयोगले प्रतिवेदन दिन या त ढिलाइ गर्ने या त दिएपछि पनि त्यसको कार्यान्वयनमा नजाने, यो कारणले चाहिँ हामी झन् जटिलतामा फस्दै गयौँ। त्यसकारण आज यो आयोग बनेको यही घटना विशेषमा आधारित भएर चाहिँ छानबिन र एउटा निचोड निष्कर्षमा पुग्ने गरी अध्ययन गर्ने गरी आयोग बन्छ। अब चाहिँ यसलाई समग्रमा अध्ययन गर्नुपर्छ, हाम्रो सिस्टममाथि नै अध्ययन गर्नुपर्छ। त्यसैले यसको समग्र अध्ययनका लागि अब मन्त्रालयले प्रस्ताव गरोस्, आउने क्याबिनेटको बैठकमा चाहिँ यसको हाम्रो सिस्टममाथिकै के समस्या हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि प्राविधिक समस्या कहाँ छन्, जनशक्तिको चाहिँ जुन दक्ष हुनका लागि हुने विभिन्न प्रकारका प्राविधिक तालिमहरूको स्थिति के हो, अनुगमनको स्थिति के हो, यो सबै नियमनको स्थिति के हो भन्नेमा समग्र अध्ययनका लागि एउटा आयोग बनाएरै एउटा अध्ययन समिति बनाएरै अगाडि बढ्ने गरी मन्त्रालयलाई उहाँहरूले निर्देशन दिनुभएको छ। त्यसपछि पनि हामी, म र सचिवज्यू समेत राति प्रधानमन्त्री ज्यूसँग समेत यो विषयमा थप छलफल पनि गरेका छौँ। हामी धेरै रातिसम्म त्यो छलफलमै थियौँ र अहिले अब मैले गराउनु पर्ने जानकारी यति नै हो। यसमा केही छुटफुट भए सचिवज्यूले यसलाई थप स्पष्ट पार्नु होला। म यति नै भन्छु, पछि आवश्यकता पर्दा म पछि थप कुरा गरौँला। धन्यवाद। एउटा मन्त्री, मेरो मनोदशा के होला सम्भवतः समितिले पनि अनुमान लगाउन सक्छ। जहाँसम्म नैतिकताको प्रश्न छ, नैतिकताको प्रश्न उठाउने कतिपय मान्य सदस्य हिँडिसक्नु भएको छ। केवल केशरबहादुर विष्टको मात्रै मैले इतिहास पढेको छैन कि रङ्गशालामा घटना भएपछि मन्त्रीबाट राजीनामा दिनुभएको। त्योभन्दा पहिले बीपी कोइरालाले 2008 सालमा नै विद्यार्थी आन्दोलनमा एकजना विद्यार्थी मारिएपछि राजीनामा दिएको इतिहास पनि मलाई राम्रोसँग थाहा छ। र मलाई के पनि थाहा छ भने नैतिकता र इमानको बलमा नै यो ठाउँमा आइपुगेको छु भन्ने पनि थाहा छ। र यो मन्त्री पदलाई मैले कुनै त्यस्तो ठुलो र दुर्लभ पदको रूपमा मानेको पनि छैन। र मैले मेरो नैतिकताको विषय, म कुनै इमोसनमा आएको होइन, म अलि भावनाबाटै निर्देशित हुने मान्छे हुँ। मैले यतिखेर म कुन मनोदशाले भने एकातिर म आफ्नो इमान र मेहनतको बलमा यो क्षेत्रको सुधार गर्न सकिन्छ कि भन्ने झिनो आशाका साथ मेहनत गरिरहेको छु। म 18-20 घन्टा अहिले काम गरिरहेको छु। सुत्ने समयलाई मैले 8 घन्टाबाट 4 घन्टामा झारेको छु। छोटो समयमा मैले धेरै कुरा, म यो क्षेत्रको होइन, म शुद्ध नन टेक्निकल मान्छे हुँ। टेक्निकल क्षेत्र त्यो पनि यसका विविधता छन्, संस्कृतिको क्षेत्र, पर्यटनको क्षेत्र, नागरिक उड्डयनको क्षेत्र। यी विषयमा बुझ्ने क्रममै म एक प्रकारले अल्मलिएको पनि छु, एक प्रकारले कार्य बोझले अत्यन्तै धेरै मेहनत गर्नुपर्ने देखिरहेको छु। अघि मान्य एमपी साउदले भन्नुभयो जस्तो विकृतिको एउटा डुङ्गुरमाथि उभिएको जस्तो मलाई त्यस्तो अनुभूति भएको छ। संस्कृति क्षेत्र हेरौँ त्यस्तै छ, पर्यटन क्षेत्र हेरौँ त्यस्तै छ, नागरिक उड्डयनको क्षेत्र त्यस्तै छ। यसलाई सफाइ गर्नुपर्नेछ। सफाइ गर्नका लागि निकै ठुलो मेहनत चाहिन्छ। त्यसैले म त्यस्तो क्षमता भएको मान्छे पनि होइन, म एउटा नर्मल एभरेज मान्छेमा पर्छु, अतिरिक्त अद्वितीय क्षमता पनि ममा छैन। खालि मलाई मेराप्रति के आत्मविश्वास छ भने म इमानको बलमा र म मेहनतको बलमा म केही गर्न सक्छु भन्ने आत्मबल, आत्मविश्वास बोकेको मान्छे हुँ। आत्मबल र आत्मविश्वासमा म आफू देखियोस् नदेखियोस् त्यसमा म आफू चाहिँ आफ्ना प्रति विश्वस्त छु। त्यसैले यतिखेर मलाई दुई किसिमका कुराले, एउटा नैतिकताको आधारमा छोडिहाल्ने कुरा ठिक हो कि, मैले त्यो पनि निर्क्यौल गर्न सकेको छैन। अर्को, मैले छोडेँ भने भोलि यो जुन सरसफाइको बाटो हामीले अवलम्बन गर्नुपर्नेछ, विकृति र विसङ्गतिलाई अन्त गर्ने बाटो इमानको बलमा, मेहनतको बलमा चाहिँ अगाडि बढाउनु पर्नेछ, त्यो कार्यभार र कर्तव्यबाट च्युत पो हुने हो भएको पो अर्थ लाग्ने हो कि, अथवा नैतिकताको तथाकथित लोकप्रियताको पछि दौडेको जस्तो चाहिँ आरोप आउने हो कि भन्ने यो दुई थरी मनोदशाबाट ग्रसित छु। म यति चाहिँ के भन्न सक्छु भने कुनै पनि क्षण यदि मैले आफ्नो कर्तव्य च्युत भएको भन्ने आरोप नलाग्ने अवस्था र नैतिकताको प्रश्न साँच्चै नै मैले जवाब दिनुपर्ने अवस्थामा कुनै पनि क्षण यो मन्त्री पद मेरो लागि केही पनि होइन। म विनम्रताका साथ सभापतिज्यू मार्फत आग्रह गर्न चाहन्छु। र जहाँसम्म मातहतका निकायलाई कारवाही गर्ने प्रश्न छ, हामी घोत्लिएका छौँ। सौर्य एयरलाइन्सको दुर्घटनापछि नै हामी घोत्लिएका छौँ। यो समितिमा म पहिलोपटक आउँदा नै समितिबाट ठुलो भरोसा मलाई किन महसुस भयो भने यो समितिमा पूर्व प्रधानमन्त्रीहरू पनि हुनुहुन्छ र मान्य सदस्यहरू विज्ञको रूपमा हुनुहुन्छ। मैले पहिलो दिन म पनि आफ्ना समितिमा आफूलाई सकेसम्म एउटा लगनशील सांसदको रूपमा प्रस्तुत गर्ने एउटा सांसदको रूपमा म तेस्रो पटक यो संसदमा काम गर्दैछु। यो समितिका सांसदहरूले पहिलो दिन नै मलाई जुन इम्प्रेसन दिनुभयो त्यसले मलाई के लाग्यो भने यो समितिका सांसदहरू विज्ञ भइसक्नु भएको छ यो क्षेत्रको। त्यसैले यहाँहरू भरोसा पनि हो, हाम्रो संवैधानिक हिसाबले पनि भरोसा हो, किनकि संसदले नै बनाएको हो सरकार, मन्त्री त्यसैको एउटा परिणति हो। र भरोसा यस कारणले पनि हो कि तपाईँहरूको विचारले नै एउटा मन्त्रीको विचार निर्माण हुन्छ र मन्त्रीले अनि त्यसपछि काम गर्छ, अगाडि बढाउँछ भन्ने कुरामा पनि मैले ठुलो भरोसा गरेको छु। र यसै सन्दर्भमा धेरै विषयहरू आएका छन्, केही विषयहरू निलम्बन लगायतका विषयहरू आएका छन्। नैतिकताको प्रश्न म फेरि दोहोऱ्याएर भन्छु, नैतिकताको प्रश्न व्यक्तिमै निहित हुन्छ, अरू कसैले लाद्ने विषय होइन। मेरो नैतिकताको प्रश्न मैमाथि निहित हुन्छ, अर्को कोही व्यक्तिको नैतिकताको प्रश्न उसैमाथि निहित हुन्छ। लादेर नैतिकता लादिँदैन। कानुनी बाटोबाट जानका लागि, प्रक्रिया सम्मत बाटोबाट जानका लागि त्यसका अप्ठ्यारा के हुन्, जटिलता के हुन्, हामी खोतलिरहेका छौँ। म के चाहन्न भने मन्त्री मेरो पहल कदमीमा कुनै एउटा निर्णय होस्, कुनै किसिमले त्यो निर्णय चाहिँ फेरि अर्को एउटा कुनै बाटोबाट पुनर्स्थापित होस् अनि मन्त्री चाहिँ त्यही बसिरहोस्, मेरो निर्णयमाथि चुनौती जुनसुकै निकायबाट आओस्, त्यो निकायबाट चुनौती आइसकेपछि अथवा बदर भएपछि त्यो मन्त्रीले त्यही बसिरहने नैतिक अधिकार हिजोका दिनमा कति प्र्याक्टिसमा आयो थाहा छैन, तर म के कुरामा स्पष्ट छु भने मन्त्रीले गरेको निर्णय त्यो संवैधानिक हिसाबले, कानुनी हिसाबले सम्परीक्षण भएको हुन्छ, सर्वस्वीकृत भएको हुनुपर्छ। भएन भने मन्त्रीले त्यो बेलामा त्यहाँ बस्ने नैतिक अधिकार राख्दैन भन्ने कुरामा हामीले गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। म विश्वास के दिलाउन चाहन्छु भने चाँडै यो कुराको निर्क्यौल मान्य सभापतिज्यू मार्फत यो समितिले पनि प्राप्त गर्नेछ र पुरा मुलुकले प्राप्त गर्नेछ, म विश्वास दिलाउन चाहन्छु। पहिलो। दोस्रो, यो ऐनका विषयमा यो ऐन राष्ट्रिय सभाबाट निकै लामो समय लियो, पारित भयो। पारित भएपछि प्रतिनिधि सभामा आयो, प्रतिनिधि सभामा त्यसलाई निष्क्रिय गरियो त्यो प्रतिनिधि सभाको गठन विघटनको प्रक्रियाका बेला। त्यसपछि पनि म ऐन अगाडि बढ्यो, दुईटा ऐनहरू अगाडि बढे। प्रतिनिधि सभामा पेश गर्नका लागि मन्त्री परिषदमा गयो, मन्त्री परिषदबाट त्यसलाई फेरि फर्काइयो। तत्कालीन सरकारले त्यो विधेयकलाई फर्कायो र त्यो हामीले खोज्दाखेरि मन्त्रालयमा उपलब्ध छ। मन्त्रालयमा उपलब्ध भएको यो विधेयकमा केही परिस्थितिहरू परिवर्तन भएको, आइकाओका प्रोटोकल लगायतका केही विषयहरू त्यो बेलाको र अहिले परिवर्तन भएको भन्ने एउटा प्रश्न छ। यदि त्यो परिवर्तन भएका विषयलाई समावेश गरेर हामीले अगाडि बढाउने हो भने फेरि केही दिन यसले समय लाग्छ। तर मेरो हिजो पनि प्रधानमन्त्रीज्यूकोमा के आग्रह थियो भने के विषय हुन् तिनी संशोधनका बेला, संशोधनका प्रक्रियाका बेला हामी समावेश गरौँला, त्यो पनि हामीसँग चाहिँ संसदलाई त्यो अधिकार, सार्वभौम संसदलाई त्यो अधिकार छँदैछ, अहिले अगाडि बढाइहालौँ भन्ने मैले चाहिँ त्यो प्रधानमन्त्रीज्यूसँग पनि दृढतापूर्वक भनेको छु। म यो समितिलाई पनि आग्रह गर्न चाहन्छु, त्यसमा सच्याउन पर्ने विषयहरू सच्याउने कुराको हामीले ओपन स्पेस, एउटा चौडा स्पेस निर्माण गर्दै त्यसप्रति हामी सबै प्रतिबद्ध हुँदै, त्यसप्रति हामी सबै सङ्कल्परत हुँदै तुरुन्तै हामीसँग भएको विधेयकलाई कानुन मन्त्रालयमा लान पर्ने नपर्ने, अर्थ मन्त्रालयमा लान पर्ने नपर्ने, मन्त्रालयमा बाट ऐन अगाडि बढाउने कुराको एउटा सामान्य प्रक्रियालाई हामी हेर्छौँ र तुरुन्तै, अब आज सम्भव नहोला, भोलि नै त्यो विधेयकलाई चाहिँ ती दुईटै विधेयकलाई अगाडि बढाउने कुराको म प्रतिबद्धता चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु। र आजैबाट मैले हिजो नै हामीले तोकेका सबै खालका भेटघाटहरू, तोकेका सबै औपचारिक कार्यक्रमहरू स्थगित गरेका छौँ। हप्ता दिनको लागि चाहिँ मैले आफ्नो सेड्युल, मन्त्रालयको सेड्युल बनाएको छु। अहिले भर्खरै हामी पूर्व डिजीहरू जो प्राविधिक हिसाबले पनि जान्दछन् र अनुभवी पनि छन्, उहाँहरूसँग मिटिङ छ। भोलि 11 बजे हामीले पूर्व मन्त्रीहरूसँगको मिटिङ तोकिसकेका छौँ र पूर्व सचिवहरूसँग केही अगाडि हामी बसिसकेका थियौँ र आवश्यक पऱ्यो भने हामी पूर्व सचिवहरूसँग पनि यही बिचमा बस्छौँ। त्यति मात्रै होइन, यो विभिन्न कार्यदलहरू, त्यसका संयोजक अध्यक्षहरू उहाँहरूसँग बस्ने कुरा र अनि विभिन्न क्षेत्रका देशी विदेशी विज्ञहरूसँग बसेर आउने मन्त्री परिषदको बैठक भ्याएसम्म, नभए त्योभन्दा पछिल्लो बैठकमा यसको समाधान के हो, मैले अघि नै प्रारम्भमै भनेको यसको एकीकृत समाधान के हो। यहाँ धेरैजनाले भन्नुभयो यसमा नीतिगत सुधार, कानुनी सुधार, संरचनागत सुधार, हाम्रा चाहिँ जनशक्ति निर्माणमा जनशक्ति ले दक्ष बन्नका लागि गर्नुपर्ने तालिम लगायतका विषयका चाहिँ त्यसमा गर्नुपर्ने चाहिँ सुधार लगायतका के के सुधारको आवश्यकता पर्छ, होलिस्टिक रूपमा, सम्पूर्ण रूपमा, कम्प्रिहेन्सिभ रूपमा अध्ययन गरेर एउटा निर्क्यौलमा पुग्ने र क्याबिनेटबाट विशेष निर्णय गर्ने कुरा चाहिँ हिजो प्रधानमन्त्रीज्यूले क्याबिनेटमा निर्देशन पनि दिनुभएको छ। मन्त्रालयलाई उहाँले मन्त्रीलाई निर्देशन दिनुभएको छ। यो निर्देशनका आधारमा चाहिँ हामी हाम्रो छलफललाई तीव्रता दिन्छौँ र यो समितिको साथ सहयोग म फेरि दोहोऱ्याएर भन्छु, यसको संवैधानिक सहयोग र समितिको चाहिँ एक प्रकारले चाहिँ विषयगत कन्टेन्टमा आधारित सहयोग सधैँ मन्त्रालयलाई अपेक्षा, मन्त्रालय त्यसका प्रति अपेक्षित छ र यसको म्यान्डेटलाई हामी सर्वोपरि ठान्दछौँ। त्यो दिशामा समितिको सहयोगको म अपेक्षा गर्न चाहन्छु।